Question number 7. In a binomial distribution with 6 independent trial भनेको n equal to 6 भनेर थाहा भयो नि त। यहाँ कतिवटा छ? बाइनोमियल डिस्ट्रिब्युसनै हो भने थाहा छ। 6 वटा ट्रायल भनेको n equal to 6 हो। The probability of 3 and 4 success भने के हो? Probability of x equal to 3 आउने र probability of x equal to 4 आउने भनेर दुईटा दिएको छ नि त। हेर्नुहोस् है साथीहरू, यहाँ के भयो भने नि 7 नम्बर क्वेसनमा ल हेर्नुहोस्, यसले भनेको के त, म 7 तिर लागेँ है साथीहरू, अरू हेर्दै गर्नु होला। ल म क्वेसन नम्बर 7 को कुरा गर्छु। यदि भने मसँग ल हेर्नुहोस् त, यो क्वेसनको सोल्युसनलाई कुरा गर्ने हो भने इन अ बाइनोमियल डिस्ट्रिब्युसन भनेको छ। क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन हो भने पक्का भयो। विथ 6 इन्डिपेन्डेन्ट ट्रायल भनेको हुनाले in this given binomial distribution number of trial n equal to 6 भन्न सकिहाल्नुहुन्छ। अनि the probabilities of 3 and 4 successes are found to be this and this भनेको के हो थाहा छ? Probability of x equal to 3 चाहिँ पहिलो हो हैन, 0.2457 र probability of x equal to 4 चाहिँ 4 सक्सेस आउने प्रोबाबिलिटी चाहिँ 0.0819 हो भनेको। ल हेर्नुहोस्, 3 सक्सेस आउने प्रोबाबिलिटी कति, 4 सक्सेस आउने प्रोबाबिलिटी कति भनेको चाहिँ एन्सरले दिएको छ। त्यसो भए बाइनोमियल डिस्ट्रिब्युसनमा त प्रोबाबिलिटी भनेको के हो रे? Probability of x equal to r भनेको त एनसिआर पीको पावर आर क्यूको पावर एन माइनस आर भनेर त हामीले पढ्दै आएको। लु राखौँ त साथीहरू, यहाँ probability of x equal to 3 भनेको 6 C3, किन एन त 6 हो नि त, पीको पावर 3 क्यूको पावर 6 माइनस 3, यो भनेको 0.2457 छ भनेर पहिलो दियो। अर्को त्यस्तै 6 C4, छवटाबाट चारवटा आउने प्रोबाबिलिटी है, पीको पावर 4 क्यूको पावर 6 माइनस 4, यो भ्यालु चाहिँ 0.0819 हो भनेर दिएको छ है साथीहरू। ल हेर्नुहोस्, त्यसो भए 6 C3 भने क्यालकुलेटर सिद्धान्त कति हुन्छ साथीहरू? ल त 6 C3 भनेको कति हो? च्याट बक्समा लेख्दै गर्नुहोस् है साथीहरू। अनि 6 C4 भनेको कति हुन्छ? यता 20 हुन्छ। ओके, 20 पीको पावर 3 क्यूको पावर पनि 3 नै हुन्छ होला है, इक्वल्स टु अनि 6 C4 पनि कति हुन्छ निकाल्दै गर्नुहोस् है साथीहरू। 15 हुन्छ। ल 15, ल 15 पीको पावर 4 इन्टु क्यूको पावर 6 माइनस 4 भने 2 हो नि त। ल यतापट्टि 0.2457 आएको छ, उतापट्टि 0.0819 छ। यो दुईटा इक्वेसन जस्तो हो। अब यसलाई सल्भ गरेर पी निकाल्नुहोस् भन्छ है। पीको भ्यालु कति भनेर सोधे होइन त, हेर्नुहोस् पी इक्वल्स टु what. ल पी निकाल्न के हुन्छ, यसलाई इक्वेसन 1 र इक्वेसन 2 माने भयो। ल एउटा इक्वेसन 1 एउटा इक्वेसन 2, त्यो एउटा इक्वेसनलाई अर्को इक्वेसनले डिभाइड गरिदिनुहोस् त, हामीलाई चाहिएको कुरामा पुगिन्छ। ल डिभाइडिङ इक्वेसन कुनलाई कुनले डिभाइड गर्ने भन्दाखेरि इक्वेसन 2 लाई चाहिँ गर्नुहोस्। ल 2 मा धेरैवटा पी छ नि त, बाई कसले भन्दा 1 ले गरिदिनुहोस्। ल 2 लाई 1 ले डिभाइड गरौँ। 2 लाई 1 ले डिभाइड गर्दा यता हुन्छ 15 पीको पावर 4 क्यूको पावर 2, त्यसलाई डिभाइड गर्ने कसले, लेफ्टकोले लेफ्ट साइडमा, राइटकोले राइट साइडमा है साथीहरू। P cube क्यू क्युब हो। ल उतापट्टि चाहिँ के हुन्छ त? 0.0819लाई डिभाइड गर्ने कसले? 0.2457ले। ल साथीहरू, अब मैले पिपी काटेँ है त, कहाँ काटिन्छ? माथि त पी एउटा मात्रै हुन्छ कि क्या हो? माथि 15 छ, पिपी काटेर के हुन्छ? एउटा पी बाँकी बस्छ। तल 20 छ, पी क्युब पी क्युब काट्यो, क्यू स्क्वायर काट्ने हो भने तल एउटा क्यू बाँकी बस्छ। इक्वल्स टु यो कति हो? डिभाइड गरिदिनुहोस् त कति आउँछ साथीहरू? 0.0819 र 0.02457 डिभाइड गर्दा कति आयो? च्याट बक्समा लेख्नुहोस् त साथीहरू। खै खै कति आउँदो रहेछ? 0.333 आयो। ओके, 0.3333 भन्नुभयो। ल अब क्रस मल्टिप्लाई गरौँ त। क्रस मल्टिप्लाई गर्दा यसपछि के हुन्छ त? 15p भनेको अब 5 5 काटेर 3/4 लेख्न पनि मिल्थ्यो है, मैले त्यो गरिनँ अहिले। 15p equals to कति भयो त? 20ले इन्टु गरिदिनुहोस् त साथीहरू। 20ले इन्टु गर्दा 6.666 हुन्छ कि क्या हो? आईलाई आइआईले डिभाइड गरे पनि केही फरक पर्दैन, तर एउटाले अर्कोलाई डिभाइड गरिदिनुहोस्। किन डिभाइड गरेको? काटिन्छ नि त्यो हुँदाखेरि। यति क्यू हो यो। त्यसो भए पी मात्रै भने के त? 15ले डिभाइड गरिदिनुहोस् त साथीहरू लगेर। 15ले डिभाइड गर्दा कति हुन्छ? 6.666लाई 15ले डिभाइड गर्नुहोस् त कति आउँछ? ल 0.444 आयो। ल 0.4444 आयो। यो त क्यू छ। अब मैले फेरि के गरेँ? पी इक्वल्स टु यो 0.444 छ है, 0.4444। यो क्यू भने त 1 माइनस पी हो नि साथीहरू, थाहा छ? 1 माइनस पी हो भन्न पाउँछ है। ल त जसलाई 1 माइनस पी गरे पनि हुन्छ, पीलाई 1 माइनस क्यू गरे हुन्छ है, तपाईँहरूको मर्जी, जताबाट गर्नुहोस्। ल अब कति आयो त? P equals to 0.4444 minus 0.4444 P। यता ल्याएर प्लस गर्नु भने के हुन्छ? पी प्लस त्यो गर्दाखेरि 1 पोइन्ट हुन्छ है साथीहरू, 1.4444 पी आयो इक्वल्स टु 0.4444 आउँछ। त्यसो भए पी भने कति ल भन्नुहोस् त साथीहरू, लास्टमा सल्भ गर्दै पी भनेको 0.4444लाई 1.4444ले डिभाइड गरिदिनुहुन्छ, जति आयो एन्सर। कति आयो लो साथीहरू भन्नुहोस् त, च्याट बक्समा लेख्दै गर्नुहोस् साथीहरू। 0.3076 आयो सर भन्नुभएको छ। ओके, 3076 नै हो ठ्याक्कै। 0.3076 ल एन्सर आयो। ल है त साथीहरू, यो क्वेसन नम्बर 7 को मैले गरेँ। यहाँ 3वटा सक्सेस र 4वटा सक्सेसको प्रोभाइड दिएको छ भने तपाईँलाई एउटा सक्सेस र दुईटा सक्सेस भने नि यसै गरी गर्ने हो, 5वटा सक्सेस र दुईटा सक्सेसको दिए पनि गर्ने यसै गरी हो है साथीहरू। एउटालाई अर्कोले डिभाइड गर्दै जे आउँछ सल्भ गर्दै जाने। पी र क्यू भनेको एउटाको ठाउँमा अर्को चाहिँ 1 माइनस गरेर लेख्न मिल्छ। पीलाई 1 माइनस क्यू लेख्ने हुन्छ, क्यूलाई 1 माइनस पी गर्ने हुन्छ। किन भन्दा तपाईँलाई यो कुरा थाहा छ कि पी प्लस क्यू भनेको त 1 हो नि त भन्ने कुरा थाहा हुन्छ, त्यसकै आधारमा काम गर्न सकियो है त साथीहरू। ल त्यसो भए म अगाडि बढेँ है। यसमा ल भन्नुहोस् अब 8 9 10 मा मैले कुन चाहिँ भनौँ होला त? यसो हेर्नुहोस् त साथीहरू कुन चाहिँ गरौँ।
अब म एउटा छोड्दै, 8 छोड्दै 9 को कुरा गर्न खोजेँ है त। 9 नम्बरको क्वेसन। ल, 9 नम्बरको क्वेसन है त साथीहरू। ल, 9 को तपाईँले आफूले गर्न थाल्नुहोस् त साथीहरू। ल, के कति गर्न सकिन्छ होला। 9 को मैले क्वेसन कुरा गर्न खोजेँ। 9 को गर्ने क्रममा ल मैले सोलुसन भने the probability of bomb hitting a target, let the event of bomb hitting a target as a success भन्नु पर्यो है, ताकि त्यो सक्सेसको रूपमा पी भन्न पाइयोस्। सोलुसन भने ए सोलुसनमा let the event of a bomb hitting a target as a success, then the probability of success भन्दै भन्नु पर्यो नि पी त होइन, probability of success P equals to कति छ? 1/6 छ क्वेसन दिएको है। Q equals to कति हुन्छ? 1 माइनस P हुन्छ। त्यो भनेको 1 माइनस 1/6 गर्ने हो भने कति आयो? 5/6 आयो। पोइन्टमा लेख्न सकिन्छ कति भन्ने कुरा। अनि two bombs are enough to destroy the, के भनेको? Two bomb are enough to destroy a bridge. एउटा ब्रिजमा दुईटा बम लाग्यो भने इनफ हुन्छ भनेपछि दुईटा लाग्यो नि भयो, तिनवटा लाग्यो नि भयो, चार लाग्यो नि भयो, जतिवटा लाग्यो नि दुई वा दुईभन्दा बढी लाग्यो भने त्यो ब्रिज चाहिँ डिस्ट्रोय हुन्छ भने हो नि त। Two bomb are enough to destroy भनेको है। त्यो कुरा अहिले बुझौँला। If 5 bombs are aim, पाँचवटा बम फाल्ने भन्छ। If the total number of bomb, the total number of trial होइन, टोटल नम्बर अफ ट्रायल यहाँ एन कति हो त ल भन्नुहोस् त साथीहरू। एन इक्वल्स टु पक्कै पनि 5 हो कि होइन? पाँचवटा बम फाल्ने कुरा गर्छ भने एन इक्वल टु 5 भयो। At a bridge, find the probability that the bridge is destroy भने, the probability of bridge is destroy भनेको के हो? एटलिस्ट दुईटा बम लाग्ने प्रोभाबिलिटी सोधे है साथीहरू। सिन्स त्यो भन्न मन लाग्छ माथिको two bomb are enough to destroy a bridge, the probability of the bridge is destroyed is भनेर probability of at least two भन्न लेख्न सकिन्छ है साथीहरू। त्यो ल्याङ्ग्वेज लेख्न मन लाग्छ भने नत्र ल since two bombs are enough to destroy a bridge, the probability of the bridge is destroyed. Is के हो त? Destroyed equals to भनौँ न, equals to के हुन्छ त? Probability of at least टु सक्सेस भन्न मिल्यो है साथीहरू। ल, कम्तीमा दुईटा सक्सेस भयो भने ब्रिज डिस्ट्रोय हुन्छ भन्न पाउनुहुन्छ है। त्यो भनेको x greater or equal to 2 हो। एटलिस्ट टू भनेको कसरी निकाल्ने? 2, 3, 4, 5 गर्न नि मिल्छ। एक्स इक्वल टु 2 हुन नि पाइयो, एक्स इक्वल टु 3 भन्न नि पाइयो, एक्स इक्वल टु 4 भन्न नि पाइयो, एक्स इक्वल टु 5 भन्न नि पाइयो। ल, पाँचवटासम्म होइन त फालेको हो नि त। एटलिस्ट टू भनेपछि 2, 3, 4, 5। यसलाई मैले के गर्न मिल्छ? वानबाट probability of x equal to 0 र probability of x equal to 1 मात्रै होला, दुईटा माइनस गर्ने, टू होइन साथी। टूलाई माइनस गर्यो भने त बिग्रिहाल्यो नि। एटलिस्ट टू भने त टू पनि पर्छ नि त। टू पनि पर्छ भने माइनस गर्दा टूलाई पनि माइनस गर्नु भने त बिग्रिगयो नि। त्यसो गर्न पाइँदैन है साथी। जेरो र वानको प्रोभाबिलिटी मात्रै माइनस गर्न पाइयो। त्यसो भए यो निकाल्नलाई one minus probability of x zero भने के हो? पाँचवटाबाट होइन, फाइभ सी जेरो, पीको पावर जेरो, क्यूको पावर फाइभ माइनस जेरो एउटा। अर्कोमा के? फाइभ सी वान, पीको पावर वान, क्यूको पावर फाइभ माइनस वान। यहाँ फर्मुलामा किन कि भने तपाईँले probability of x equal to आरको formula लेख्न सक्नुहुन्छ। त्यो चाहिँ पछाडि लेख्ने कुरा है, मैले यहाँनिर लेखेँ। इक्वल्स टु एनसिआर पीको पावर are क्यूको power an minus are हो भनेर त्यही अनुसार फर्मुला अनुसार मैले काम गरेको। अब कति आउँछ निकाल्ने काम तपाईँहरूको है साथी। ल, यसलाई कम्प्लिट गर्नुहुनेछ, जसको लागि पी र क्यू त छ नि त। पी भनेको 1/6, क्यू भनेको 5/6, यो त दिएको छ। त्यही पी र क्यू ल्याएर राख्नुभयो भने क्वेसन नम्बर 9को काम गर्न सक्नुहुनेछ। ल, त्यसो भए अगाडि बढौँ है त साथीहरू। यहाँ मेरो एउटै कुरा के छ भन्दा पाँचवटा बम फालेको, एटलिस्ट दुईटा बम लाग्यो भने डिस्ट्रोय हुन्छ भन्ने थाहा छ भने बमले त्यो ब्रिज डिस्ट्रोय हुने प्रोभाबिलिटी भनेर सोध्छ भने एटलिस्ट दुईटा बम लाग्ने प्रोभाबिलिटी भनेर सोधे हो नि त। त्यही एटलिस्ट दुईटा बम भनेको के हो? एटलिस्ट टु सक्सेस भन्दै मैले काम गर्न पाएँ है साथीहरू, यति बुझ्नु होला। त्यसो भए म 11तिर जान खोजेँ अब। ल त साथीहरू, 11को के कसरी गर्ने? क्वेसन नम्बर 11, 11को लागि मसँग क्वेसन नम्बर 11को कुरा गर्न खोजेँ है त साथीहरू। यस क्रममा ल, क्वेसन नम्बर 11 कसरी गर्ने होला साथीहरू? अ पर्फेक्ट क्युबिक डाइस भन्छ, भनेको 1, 2, 3, 4, 5, 6, छवटा पाटा हुन्छ होइन क्युबिक डाइसमा। त्यो डाईको छवटा पाटो चाहिँ के छ? बराबर छ भनेको है, perfect. Thrown a large number of time, धेरै पटक फाल्ने, in a set of 8 भनेको आठ आठवटा फाल्ने भनेको है। आठ आठवटा क्युबिक डाइस चाहिँ फालेको फाले गर्ने भन्छ। भनेपछि नम्बर अफ ट्रायल यसले पक्कै पनि एन इक्वल टु 8 दिन खोज्दैछ, ठिक छ। अनि the occurrence of 4 or 5 as a success भने यही कुरा सार्ने, the number of trial ल सोल्युसन भने अनि the number of, पहिलो त the number of trial, number of trial भन्दै जसलाई एन इक्वल टु 8 भन्न पाइयो। दोस्रोमा the occurrence of 4 or 5 as a success हैन। त्यसो भए the probability of getting success के हुन्छ ल भन्नुहोस् त साथीहरू? प्रोबाबिलिटी अफ गेटिङ सक्सेस भनेर जुन हामी पी लेख्थ्यौँ नि, त्यो पी कति हो ल भन्नुहोस् त साथीहरू? छवटा पाटा हुन्छ डाइमा हैन, छवटा मध्ये 4 र 5 आउनलाई सक्सेस मान्ने हो भने 4 र 5 सक्सेस भनेपछि कतिवटा भयो? दुईटा होइन, 2/6 हुन्छ। यति कुरा बुझ्नुभयो भने क्यू त आफै आइहाल्छ। 2/6 भनेको 0.3333 होला, त्यसलाई माइनस गर्नु भने 1 माइनस पी गर्दै निकाल्दाखेरि 0.6667 आयो होला।
र क्यू आइसक्यो भने त काम गर्न सकिहाल्यो। एन पनि भेटिहाल्यो, पी भेट्यो, क्यू भेट्यो। ल अब क्वेसन के छ? In what probability of the set would you expect 3 success भन्छ। Probability of x equal to 3 कति भनेर सोधे। अब एक्ज्याक्टली 3 सक्सेस 2/6 कसरी आएको भने नि साथी, 1 2 3 4 5 6 यति हुन्छ नि त एउटा पर्फेक्ट डाईमा। पर्फेक्ट डाई क्युबिक डाई भन्छ भने यसको अर्थ के हो? यहाँ 1 देखि 6 सम्म छ र पर्फेक्ट भने हुनाले त्यो सबैको प्रोबाबिलिटी बराबर छ भनेको। त्यसो भए 1 आउने प्रोबाबिलिटी कति हुन्छ भन्दा यो पनि 1/6, 2 आउने त्यो पनि 1/6, 3 आउने 1/6 नै हो है प्रोबाबिलिटी, 4 आउने प्रोबाबिलिटी त्यो पनि 1/6, 5 आउने 1/6, 6 आउने 1/6। तर मलाई के भन्छ? 4 र 5 आउनु मेरो सक्सेस हो। त्यसो भए 4 आयो नि सक्सेस, 5 आयो नि सक्सेस भनेपछि 4 अर 5 छ है। भनेपछि प्रोबाबिलिटी अफ 4 अर 5 भनेको 4 आए पनि भयो, 5 आए पनि भयो। त्यो 4 र 5 को प्रोबाबिलिटी जोडिदिनुहोस् त के आयो? त्यो भएर सक्सेस के भयो भन्दा 1/6 प्लस 1/6 भएर दुईटाबाट 2/6 आउन गयो। यसरी निस्केको है साथी। त्यो कुरा तपाईँले डाइरेक्ट लेख्न पाउनुहुनेछ। ओके, त्यसो भए probability of x equal to 3 भने कसरी गर्नुहुन्छ? अब probability of x equal to 3 निकाल्न त सजिलो छ नि त। फालेको कतिवटा? 8वटा होइन, 8C3 भन्न पाइहाल्यो। पीको पावर 3, क्यूको पावर 8 माइनस 3, यति त गरिहाल्नुहुन्छ। ल राख्नुहोस् त साथीहरू, 8C3 भने कति हो? क्यालकुलेटरसितै राख्नुहोस् त। 8C3 भने कति हो? टक्क राख्नुहोस्। अब पी र क्यूको ठाउँमा भर्खरै आएको भ्यालु, पी भनेको 0.3333, क्यू भनेको 0.6667, त्यति राखिदिनु भने त काम गरिहाल्नु भयो नि साथीहरू। यो क्वेसन नम्बर 11 है। अब चाहिँ तपाईँले गर्नुहुन्छ पक्कै पनि। त्यसो भए म अर्कोतिर लागेँ। ल साथीहरू हेर्नुहोस्, म क्वेसन नम्बर 13 तिर पुगेँ है त। के रहेछ 13? क्वेसन नम्बर 13 गर्ने क्रममा अब त सकिन्छ कि जस्तो लाग्छ है साथीहरू मलाई। क्वेसन नम्बर 13 को हेर्नुहोस् त के गरी गर्ने होला। यो 13 को सोल्युसन गर्नु पर्यो भने ल हेर्नुहोस्, the ratio of probability of 3 success in 5 independent trial, मतलब n equal to पक्कै पनि 5 छ है। अनि 3वटा सक्सेस आउने प्रोबाबिलिटी भन्छ। Probability of x equal to 3 को रेसियो पो भनिदियो है यहाँ। रेसियो भनेको डिभाइड गर्नु पर्यो है। 2 के त the probability of 2 success भन्छ। दुईटा सक्सेस इन 5 इन्डिपेन्डेन्ट ट्रायलै हो नि, यो पनि 5वटाको ए यो 5वटामा 3वटा आउने प्रोबाबिलिटी र अर्को n equal to 5 मा 2वटा आउने प्रोबाबिलिटी x equal to 2, यो दुईटाको रेसियो, रेसियो भन्छ भने डिभाइड गर्नु पर्यो है साथीहरू। डिभाइड चाहिँ इज कति छ? 1/4 छ भन्छ। के बिग्रियो त साथीहरू? रेसियो भने के हो? ए र बीको रेसियो भने नि ratio of A to B भन्यो भने ए बाई बी भने हो है यो साथी, अरू केही होइन। जुन जुन बिचको रेसियो भन्छ त्यसलाई डिभाइड गर्ने हो। अब एन चाहिँ एकचोटि 5 एकचोटि 6 पनि हुन सक्थ्यो है। मलाई यहाँ 5 5 दिएछ, केही फरक परेन। 5वटा मध्ये 3टा आउने, 5वटा मध्ये 2टा आउने भन्नु नि सक्थ्यो नि त होइन, मतलब भएन। तर क्वेसनले 5वटा मध्ये नै छ भनेपछि दुइटैमा एन कति हो? 5 हो। त्यसो भए फर्मुला लाउने क्रममा के हुन्छ? पहिलो भनेको 5C3 P को पावर 3 क्यू को पावर 5 माइनस 3 हुन्छ एउटा, डिभाइडेड बाई रेसियो भनेपछि अब रेसियो डिभाइड निकाल्नु पर्यो। 2वटा आउने भनेपछि 5C2 P को पावर 2 क्यू को पावर 5 माइनस 2, यो दुइटाको रेसियो त 1/4 रे। ल हेर्नु, त्यसो भए अब मैले के गर्छु त यसलाई भन्दा भ्यालु राख्छु है त साथीहरू। कति आयो हेर्नुहोस् त, माथिको 5C3 भने कति आउँछ? 10 आउँछ, इन्टु P cube Q square होइन त। तल कति आउँछ? 5C2 भने यो नि टेनै हो क्या हो साथीहरू? हेर्नुहोस् त, P square into Q cube हुन्छ कि क्या हो? इक्वल टु 1/4 भनेको छ है। लु काट्ने काटिदिउँ त साथीहरू, काट्ने काट्दा टेन टेन काटिन्छ, माथि पी मात्रै बाँकी बस्छ, तल क्यू मात्रै बाँकी बस्छ कि क्या हो? इक्वल टु 1/4 हो कि होइन साथीहरू? क्रस मल्टिप्लाई गर्नुहोस्, 4 P equals to Q आयो। अब 4 P equals to Q भने त 1 माइनस पी हो नि त, यहाँ ल्याएर लेख्ने। अब त्यसो भए यतै ल्याउनुहोस्, 5 P equals to 1 आयो नि त। ल त्यसो भए पी कति? 0.2 आयो कि क्या हो? Then Q भने कति त? 1 माइनस पी त हो नि। 1 माइनस पी भने कति? 1 माइनस 0.2 गर्दा त 0.8 आयो कि क्या हो? ल हेर्नुहोस्, त्यसो भए मसँग एन भनेको कति? 5 थियो, पी कति आयो? 0.2 आयो र क्यू कति आयो? 0.8 आयो। यो त मेरो पी र क्यू। तर क्वेसनले के सोध्यो हेर्नुहोस् है, पी र क्यू सोध्या हो त होइन नि त। लास्टमा के भन्यो? What is the probability भन्दै प्रोबाबिलिटी सोध्न खोज्यो। अब what is the probability of के? Four success. Four success भनेको probability of x equal to 4 हो कि होइन साथीहरू? हो हो। यो कति भनेर निकाल्नु भयो भने तपाईँको एन्सर बिग्रियो। किन बिग्रियो होला? ल भन्नु सबै। मैले अघिसम्म के गरेको थिएँ भने पाँचवटा इन्डिपेन्डेन्ट ट्रायलमा 3 सक्सेस र पाँचवटा इन्डिपेन्डेन्ट ट्रायलको 2 सक्सेस भनेर दिएको थियो। पाँचवटा इन्डिपेन्डेन्ट ट्रायलको 3 सक्सेस र 2 सक्सेस, यो दुइटाको रेसियो चाहिँ 1/4 भन्ने गरी सल्भ गरेर पी र क्यू त निकालेँ। तर त्यो पी र क्यू हुँदाको एन छ नि, त्यो एन फाइभ भन्ने यहाँ काम छैन है साथीहरू। त्यो एन फाइभ भन्ने माथि काम थियो पाँचवटाबाट गरेको। तर अहिले के भनेको छ? 6 इन्डिपेन्डेन्ट ट्रायल भनेको छ नि त। ल हेर्नुहोस्, अब काम गर्नुपर्दा फेरि अगेन भन्दै यो स्टेपमा चाहिँ एन इक्वल टु के छ? 6 छ भनेर 6 लिनुपर्छ। एन 6 लिएर अब पी र क्यू चाहिँ त्यही हो है, पी र क्यू त्यही राखेर गर्ने, पी 0.2 क्यू 0.8। अब चाहिँ तपाईँले probability of x equal to 4 निकाल्नु भयो भने अब चाहिँ मिल्यो है साथीहरू। मतलब अब के गर्ने हो रे साथीहरू? ल हेर्नुहोस् त, काम गर्न सकिएला त? मलाई के गर्नु छ? एक्ज्याक्टली 4 सक्सेस आउने प्रोबाबिलिटी चाहिएको छ। एक्ज्याक्टली 4 सक्सेस भन्छ भने एन सी आर पी को पावर are Q को पावर एन माइनस are ए लाउने हो। तर यहाँ एन भनेको के हो? 6 हो, आर भनेको 4, पी को पावर 4, क्यू को पावर 6 माइनस 4। अब यहाँ पी र क्यू कति राख्ने? 0.2 र 0.8। 6 सी 4 कति आयो साथीहरू? 15 हो कि होइन? पी को पावर 4 भने कति हो? 0.2 को पावर 4 अनि क्यू को पावर कति हुन्छ? 0.8 को पावर 6 माइनस 4 भने 2 हो नि त भन्ने। कति आयो ल भन्नुहोस् त साथीहरू एन्सर, टक्रक्क भनिदिनुहोस् त यसको एन्सर कति आयो? हेलो, खोइ त साथीहरू, तपाईँहरूले मलाई एन्सर भनिदिनु पर्यो है। 0 पोइन्ट कति आउँछ ल भन्नु साथीहरू च्याट बक्समा। 0.0, छिटो छिटो भन्नुहोस् ल कति आयो? 0.0153, गुड, त्यही हो त। 0.0154 भन्नुहुन्छ, कुन चाहिँ हो त? 0153 हो कि 0154 हो त? ल कन्फर्म गर्नु त। 0.0154 हो कि जस्तो लाग्यो मलाई त। तर पोइन्ट पछाडि फोर्थ डिजिटमा गएर अलिकति तलमाथि पऱ्यो भने त्यसलाई माइन्ड गर्नु भएन है साथीहरू, ठिक छ? ल यो पनि गरियो कि जस्तो लाग्यो। हो, पोइन्ट पछाडि 0153 भन्नु र 0154 भन्नुले केही फरक पार्दैन है साथीहरू, त्यतिसम्म नि सोच्नु पर्दैन। ल अब म गएँ क्वेसन नम्बर 15मा। कसरी गर्ने त 15 साथीहरू? ल च्याट बक्समा लेख्दै गर्नुहोस् त। 15को तपाईँहरूले कसरी गर्नुहुन्छ फास्ट है। यो 15 नम्बर क्वेसन कसरी सल्भ गर्ने?
ब्रिङ आउट the के भन्छ फलेसी, यो भने कहाँ मिस्टेक छ निकाल्नुहोस् भन्छ। इन एनी, if any, केही मिस्टेक छ भने भन्नुहोस्। In the following statement the mean of the binomial distribution is 5 चाहिँ 5, मिन भनेको एक्स बार होइन, equals to 5 and variance is के छ, भेरिएन्स is कति छ, कति छ भन्नुहोस् त, 9 छ। मैले तपाईँहरूलाई जहिले पनि के भनेको थिएँ, इन बाइनोमियल डिस्ट्रिब्युसन, यदि क्वेसन बाइनोमियल डिस्ट्रिब्युसनको हो भने we must have के हो, we must have के mean is greater than variance भने होइन, मिन चाहिँ के हुनुपर्छ, भेरिएन्स भन्दा ठुलो हुनुपर्छ। अब छैन त यहाँ के गर्ने, मिन भन्दा ठुलो चाहिँ भेरिएन्स दियो, किन यसले के फरक पार्छ ल हेर्नुहोस्। मिन भनेको के हो, एनपी होइन त, त्यसो भए एनपी भनेको 5 भन्ने एउटा इक्वेसन भन्ने, भेरिएन्स भनेको एनपिक्यू होइन त, एनपिक्यू भनेको 6 9 छ, अर्को इक्वेसन भन्ने। अब सल्भ गर्न खोजौँ त, डिभाइडिङ सेकेन्डलाई बाई फर्स्टले डिभाइड गर्यो भने के हुन्छ, एनपिक्यू बाई एनपी भनेको 9/5 हुन्छ। लु डिभाइड गरौँ त, क्यू इक्वल्स टु कति आयो साथीहरू, 9/5 भनेको के हो, 1.8 आयो कि क्या हो। अनि we know, हामीलाई के थाहा छ, Q lies between 0 and 1 हो कि होइन, 0 र 1 को बिचमा आउनुपर्छ पर्दैन त probability. But we found Q greater than 1, so the given data is not possible. यो पोसिबल छैन भन्ने है साथी, is not possible for binomial distribution भन्नुहोस्, बाइनोमियल डिस्ट्रिब्युसनको लागि पोसिबल छैन। त्यसो भए this is not from binomial distribution भनेर लेख्न सक्नुहुन्छ, there is रङ भन्न सक्नुहुन्छ। कहाँ रङ भयो त भन्दा क्यूको भ्यालु नै 0 र 1 को बिचमा आएन, यो त क्वेसन बाइनोमियलको हुँदै होइन भन्न सकियो। भने यो किन भएको भन्दा मिन भन्दा भ्यारिएन्स ठुलो भएको कारणले है साथी। त्यही भएर बाइनोमियल डिस्ट्रिब्युसन जहिले पनि के हुनुपर्छ, मिन चाहिँ ठुलो हुनुपर्छ भनेर लेख्न सक्नुहुन्छ। तपाईँले यति कुरा बुझ्नुभयो भने अब काम गर्न सक्नुहुन्छ कि जस्तो लाग्यो है साथीहरू मलाई। अझै केही छन् कि यसो नयाँ क्वेसन म सेयर गर्छु नि त है, तपाईँहरूका नयाँ केही भेट्नुभयो भने, नत्र भने म अझै केही क्वेसन सेयर गरेर काम गरिहाल्छु। ल त यस्तै यस्तै क्वेसन हुन्। ल अब मैले यहाँ गएर कुरा गरेँ है साथीहरू, मसँग 16, 17, 18 यी क्वेसनहरू म कुरा गर्छु है त, तिनवटै क्वेसन कुरा गर्छु म। यहाँ के भनेको छ यसो हेर्नुहोस् है साथीहरू, म पहिला 16 कोमा जान खोजेँ है। 16 को जाने क्रममा ल अरू क्वेसनलाई बिर्सिदिउँ अहिले। 16 मा के भनेको छ हेर्नुहोस् त साथीहरू, यो 16 मा the mean of a binomial distribution is 40 and standard deviation is 6। मतलब मिन चाहिँ 40 एन्ड स्ट्यान्डर्ड डेभिएसन चाहिँ 6 भन्छ। भनेपछि मिन भनेको के हो, एनपी हो नि त 40, स्ट्यान्डर्ड डेभिएसन भनेको के हो, रुट ओभर एनपिक्यू है साथी। अघि चाहिँ भेरिएन्स भनेर दिएको थियो, त्यो भएर एनपिक्यू लेखेको थिएँ। स्ट्यान्डर्ड डेभिएसन भने त रुट हाल्नु पर्यो नि त।
भनेपछि यहाँबाट के आयो? एनपिक्यू भनेको 6 को स्क्वायर भने 36 हो क्या? स्क्वायर गर्नु पर्यो। इक्वेसन 1 यो, इक्वेसन 2 यो, यसरी काम गर्नु पर्यो है साथीहरू। अब इक्वेसन 1 र इक्वेसन 2 भयो भने यो 36 मैले फेरि लेखेँ है। ल अब त्यसो भए whether the given information is consistent भन्छ, यसलाई सल्भ गरेर एनपिक्यू निकाल्नुहोस्, कन्सिस्टेन्ट कि नन कन्सिस्टेन्ट भन्न सकिहाल्नुहुन्छ भने if consistent then calculate NPQ निकाल्नुहोस् भन्छ। एनपिक्यू कति भनेर निकालिदिनुहोस्। ल त्यही हो एन्सर। कन्सिस्टेन्ट छ कि छैन भन्ने कुराको लागि चाहिँ मिन must be greater than variance भन्ने कुरा मिल्यो भने कन्सिस्टेन्ट भयो है साथीहरू। यसलाई त्यति हेर्न सकियो, मिन र भ्यारिएन्सबाट मात्रै हेर्नुहोस् भनेको छ है। ल यो क्वेसन 16 को खासै गाह्रो रहेन। अब त्यसो भए म 17 तिर कुरामा गएँ। ल हेर्नुहोस् त 17 को साथीहरू, यहाँ 17 को क्वेसनको कसरी गर्ने, ल च्याट बक्समा लेख्नुहोस् त तपाईँहरूलाई अहिले काम। ल 17 को कसरी सल्भ गर्ने, ल त क्लास हो। हेलो, यतिसम्म कुराहरू बुझिसकेपछि त 17 त गर्न सकिएला नि त। यहाँ के भनेको छ? Out of 9000 family 4 children each भन्छ। हरेक फ्यामिलीमा के छ? चार चारजना चिल्ड्रेन छन् है साथीहरू। यहाँ number of trial n equal to 4 दिन खोज्या हो नि साथी, फेरि यो 9000ले झुक्किनु होला। यहाँ के कुरा विचार गर्नुपर्छ। मैले के भने 5 coins are tossed, 5 coins are tossed in 5000 times भन्न सक्छु है साथीहरू। पाँचवटा कोइन चाहिँ 5000 टाइम्स टस गर्ने भन्यो भने यहाँ स्मल एन भनेको 5, यहाँ क्यापिटल एन को रूपमा युज हुन्छ 5000। त्यस्ता पाँचवटा कोइन त 5000 पटक फाल्ने हो नि त भन्दै स्मल एन र क्यापिटल एन को कुरो हुन्छ। त्यस्तै यो क्वेसनमा पनि स्मल एन भनेको 4 हो, क्यापिटल एन भनेको कति हो? 9000 हो। त्यस्ता चार चारजना चिल्ड्रेन भएका त 9000 वटा फ्यामिली लिने हो नि त भने हो। How many families would you expect? ल हेर्नुहोस्, एक्सपेक्टेड फ्यामिली भनेको यहाँ तिनवटा टाइप क्वेसन सोध्न सक्छ क्वेसनमा जहिले पनि। फर्स्ट टाइपमा फाइन्ड the probability भन्न सक्छ। के रे? Find the probability. Probability मात्रै भन्यो भने के गर्ने रे? Probability of x equal to r भनेको एनसिआर पीको पावर are क्यूको power an minus are भनेर फर्मुला लेख्ने। त्यही क्वेसनमा दोस्रो टाइपको सोध्न सक्छ, फाइन्ड the percentage भन्न सक्छ। फाइन्ड the percentage भन्यो भने पर्सेन्टेज अफ गेटिङ भन्दै त्यो जे ल्याङ्ग्वेज अरू बाहेक सोध्न सक्छ। त्यो सोध्यो भने probability of x equal to r गरेर आएको फर्मुलालाई इन्टु 100 गरेर एन्सर लेख्ने हो। के हो रे? प्रोभाबिलिटी निकालेको भ्यालुलाई इन्टु भर्खर माथि निकालेको प्रोभाबिलिटीलाई इन्टु 100 गरेपछि बल्ल एन्सर हुन्छ है साथीहरू। यति कुरा बुझ्नु पर्यो। त्यसो भए अर्को के भन्न सक्छ? एक्सपेक्टेड फ्यामिली, एक्सपेक्टेड नम्बर भन्न सक्छ। एक्सपेक्टेड नम्बर भनेर काहीँ कतै क्वेसनले सोध्यो भने, अथवा यसैलाई म एक्सपेक्टेड फ्रिक्वेन्सी भन्छु है साथीहरू, एक्सपेक्टेड फ्रिक्वेन्सी भन्दै सोध्यो भने त्यो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो भने probability of x equal to r गरेर निकालेको प्रोभाबिलिटीलाई इन्टु कति गर्ने भन्दा एन गर्ने। एनले इन्टु गरेपछि बल्ल काम हुन्छ। त्यो क्यापिटल एन क्वेसनमा दिएको हुनुपर्छ। त्यसो भए to have 3 boy and 1 girl भन्छ। ल चारवटा मध्ये लेट गेटिङ बोयलाई सक्सेस माने गर्ल्सलाई सक्सेस माने तपाईँको कुरा है। गेटिङ बोय एज सक्सेस माने, बोय एज सक्सेस भन्यो भने बोयलाई सक्सेस मान्यो भने probability of x equal to 3 boys भनेर सोधे होइन त, हो नि। त्यो भनेको कति हुन्छ? 4 C3 pico power 3 क्यूको power 4 minus 3। ठ्याक्कै तिनवटा बोय भन्नु र तिनवटा बोय एउटा गर्ल्स भन्नु एउटै होइन र साथीहरू। Probability of 3 boy and 1 girls भन्नु र probability of exactly 3 boy भन्नुमा के फरक छ त? सेम त हो नि। त्यसो भए यहाँ birth of male child and female child एज्युम इक्वल भने के थाहा छ? P equals to Q equals to 0.5 भनेको पी र क्यू को प्रोबाबिलिटी बराबर भनेको है साथी, बराबर हो नि त। पी प्लस क्यू गर्दा 1 आउँछ नि त, त्यसो भए त 0.5 0.5 भयो नि त भन्न पाउनुहुन्छ। 4 C3 भनेको कति हुन्छ साथीहरू? 4 नै हो कि क्या हो? पी भनेको कति रहेछ? 0.5 पावर 3, क्यू भनेको कति? 0.5 पावर 1, जति आयो एन्सर। काम त मैले सकाएँ, तर यो त प्रोबाबिलिटी मात्रै आयो, प्रोबाबिलिटी मात्रै निकाल्ने भएन। The expected number भनेको छ त्यहाँ, the expected number of family, the expected गर्ल्सलाई success मान्ने पनि पाइयो, तर गर्ल्सलाई सक्सेस मान्यो भने P x equal to 1 हुने भयो। त्यसो भए किन एउटा गर्ल्स हो नि त, गर्ल्सलाई सक्सेस मानेर गर्नुहोस्, त्यही नै आउनुपर्छ। Expected number of family, number of family भनेर सोध्छ भने त्यो भनेको के रे? भर्खर निकालेको probability of x equal to 3 into n गर्नु पर्यो भनेको भर्खर प्रोबाबिलिटी जति आउँछ इन्टु 9000 गऱ्यो भने के आउँछ? हामीलाई चाहिएको एक्सपेक्टेड फ्रिक्वेन्सी। ल हेर्नुहोस् साथीहरू, कति आयो प्रोबाबिलिटी भन्नुहोस् न। ल त 0.5 power 3 into 0.5 power 1 into 4 गर्दा कति आयो साथीहरू? च्याट बक्समा लेख्नुहोस् त। खोइ त कति आयो त? कति आयो खोइ साथीहरू भन्नुहोस् त। 0.25 आयो। ओके, ठ्याक्कै 0.25 होइन होला, पोइन्ट पछाडि चारवटा लेख्नुहोस् है साथीहरू, पोइन्ट पछाडि चारवटा। ल 0.25 आयो भने केही बिग्रेन। ल इन्टु 9000 गर्नुहोस् त, 2500 आयो। ए 0.2500, ओके। अब इन्टु 9000 गरिदिनुहोस् न, 2250, ओके। ल जति आयो एन्सर। ल है त साथीहरू, यो क्वेसन नम्बर 17 पनि मैले गरेँ है त। यसरी एक्सपेक्टेड नम्बर अफ फ्यामिली भन्न सक्छ है। 0.25 आएको थियो, इन्टु गर्दा 2250 आयो भन्नुहुन्छ है त। ल साथीहरू, यतिसम्म गरेँ मैले क्वेसन नम्बर 17लाई। त्यसो भए अब नेक्स्ट अगाडि बढौँ है त साथीहरू। नेक्स्ट बढ्ने क्रममा म 18मा गएँ। 18को कुरा भन्नुहोस् त ल साथीहरू, कसरी गर्नुहुन्छ यहाँ? ल त 18 त सजिलै छ कि क्या हो? Assume that 20% of the people is vegetarian भन्यो, so that the chance of an individual being a vegetarian, vegetarian हुने प्रोबाबिलिटी कति दिएको छ हेर्नुहोस् त साथीहरू। भेजिटेरियन हुने 20%, त्यही भएर प्रोबाबिलिटी कति भयो? 1/5 भयो भन्छ। 20/100 1/5 हो नि त होइन? त्यो दुईचोटि लेखेर केही फरक परेन है। 20% भनेर 1/5 भनेर एउटै हो। त्यसो भए भेजिटेरियन आउनु चाहिँ मेरो सक्सेस हो त। हेर्नुहोस् त तल गएर भेजिटेरियनकै कुरा गरेको छ भनेपछि let getting vegetarian as a success भनौँ। यो क्वेसन नम्बर 18को सोलुसन भन्ने क्रममा let the event of, event के त भन्दा of getting vegetarian as a success भनौँ ल। त्यो भेजिटेरियन आउनु सक्छ भने then the probability of success, then the probability of vegetarian नभन्ने, probability of success भन्ने अब भन्न छ। प्रोबाबिलिटी अफ गेटिङ सक्सेस जसलाई म के भन्छु पी होइन, पी इक्वल्स टु कति छ? 1/5 छ। यो भनेको 0.2 आउँछ। अब then Q भनेको 1 माइनस पी गर्दै निकालिहाल्नुहुन्छ, कति आयो? 0.8 आयो। अब यहाँ के भनेको छ हेर्नुहोस् त, assuming that 1000 investigators each take sample of 10 individuals। के भने यहाँ नम्बर अफ स्याम्पल के नम्बर अफ स्याम्पल चाहिँ हरेक 10-10जना इन्डिभिजुअल लिने, 1000जना इन्भेस्टिगेटरले भन्छ है साथीहरू। नम्बर अफ स्याम्पल त्यो छ एउटा, त्यो स्याम्पललाई स्मल यान भनौँ 10वटा भन्ने गरी, एन्ड अर्को छ नम्बर अफ इन्भेस्टिगेटर्स होइन, नम्बर अफ के इन्भेस्टिगेटर्स हो। यस्ता कुरा चाहिँ बुझ्नुपर्छ है साथीहरू। इन्भेस्टिगेटरलाई क्यापिटल एन भन्ने कति 1000। ल अब त्यसमा how many investigators would you expect भन्छ, एक्सपेक्टेड कुरा सोध्न खोज्दैछ है। To report that two people or less were vegetarian भन्छ। अब probability of x less or two भनेर लेस अर इक्वल टु 2 भनेर निकाल्नु पर्यो, त्यसलाई इन्टु एन गर्यो भने मेरो एन्सर हो। क्वेसनको एन्सर यति हो। ल साथीहरू, मलाई चाहियो के, now the probability of getting x less or equal to 2 भनेर प्रोबाबिलिटी निकाल्ने, then the expected number भनेर नम्बरमा सोधेको छ नि त, how many investigators would you expect, कतिजना एक्सपेक्ट गर्नुहुन्छ एक्सपेक्टेड नम्बर सोधे हो नि त। एक्सपेक्टेड नम्बर सोध्छ भने लास्टमा गएर के गर्नु पर्यो, इन्टु एन गर्नु पर्यो। त्यसो भए less than or equal to 2 भने के हो, एकचोटि probability of x equal to 0 निकाल्ने होला, अर्कोचोटि probability of x equal to 1 निकाल्ने होला, अर्कोचोटि probability of x equal to 2 निकाल्ने होला, त्यो आएको प्रोबाबिलिटी लास्टलाई इन्टु एन गर्ने होला। तपाईँले काम गर्नुहुन्छ है साथीहरू। ल क्वेसनमा एक्सपेक्टेड नम्बर भन्यो भने इन्टु एन गर्ने भन्ने सिकाउनलाई मात्रै यो क्वेसन भनिराखेको है मैले। Probability of less than or equal to 2 success भन्न त सक्नुहुन्छ है, 0 1 2 निकाल्ने हो। त्यो प्रोबाबिलिटीलाई इन्टु एन गर्यो भने एक्सपेक्टेड नम्बर, इन्टु 100 गर्यो भने पर्सेन्टेज, यसरी कुरा बुझ्नु पर्यो। लेस देन भन्यो भने 0सम्म त पुग्नै पर्यो है साथी। अब दुईजना अथवा दुईभन्दा कम भेजिटेरियन भनेको या त भेजिटेरियनै आएनन्, 0 भयो भने नि त भयो नि त। भेजिटेरियन आउन नि सक्छन्, एउटा भेजिटेरियन आउन नि सक्छन्, दुईटा भेजिटेरियन आउन सक्छन् भने, तर माइनस एउटा भन्न मिल्छ त? मिल्दैन नि त। काउन्टिङ गर्दैछौँ -1 -2 भन्न त मिल्दैन। अनि पोइन्टमा जान मिल्छ? मिल्दैन। 0.1 जना भन्न मिल्छ? मिल्दैन नि त। त्यो पोइन्टमा जाने कुरो रहेन। तर less than or equal to 2 भनेको 2सम्म जाने गरी कहाँबाट भन्दा 0देखि नै सुरु गर्नु पर्यो नि त होइन। यसरी सोच्नु पर्यो है साथीहरू। यति कुरा बुझ्नुभयो भने क्वेसन नम्बर 18 को काम गर्न सक्नुहुन्छ होला। त्यसो भए तपाईँहरूले एकदमै राम्रोसँग अगाडि बढिरहनु भएको छ है। च्याट बक्समा क्वेसन नआउनु भनेको तपाईँ एकदमै राम्रोसँग बुझ्दै अगाडि बढ्नु भएको छ भन्ने मेरो बुझाइ हो। अब यहाँ हेर्नुहोस्, म अझै अगाडि बढ्न खोजेँ, 19 हेरेँ, के रहेछ त 19। ल 19 को क्वेसन यसो हेर्नुहोस् त साथीहरू। 19मा के भनेको छ, 5 कोइन्स are toss, 5वटा कोइन टस गर्ने भन्छ। ल ठिकै छ, 5वटा कोइन टस गर। 5वटा कोइन टस गर्ने क्रममा भनेपछि एन इक्वल टु 5 भने त बुझिहाल्यो, 5वटा कोइन टस गर्दैछौँ। Are toss 320 times भनेपछि यो क्यापिटल एन हो। ए यति कुरा बुझ्नु भएको, 5वटा कोइन चाहिँ 320 टाइम्स चाहिँ टस गर्दैछौँ भने फाइन्ड the expected frequency, अहिलेको जस्तै एक्सपेक्टेड फ्रिक्वेन्सी सोध्न खोज्यो। Of the distribution of head भन्यो, यहाँ त हेड र टेलको कम्प्लिटै भन्छ है साथी। भनेपछि 5वटा कोइन टसमा के हुनसक्छ, let get heading as a success, let getting head as a success भनौँ अहिले पहिला, getting head as a success. त्यसो भए गेटिङ हेड सक्सेस हुने भने मैले यसो काउन्ट गरेँ है त, एउटा हेड हुन्छ एउटा टेल आउन सक्छ। मसँग 0वटा हेड हुँदाखेरि 5वटा टेल हो, एउटा हेड हुनु भनेको 4वटा टेल हो, दुईवटा हेड हुनु भनेको 3टा टेल हो, 3टा हेड हुनु भनेको 2टा टेल हो, 4वटा हेड आयो भन्नु भनेको एउटा टेल आउनु हो। ल है 500वटा हेड आयो भन्नु त टेल चाहिँ 0 हो। यो त स्वतः बुझिन्छ। जब नम्बर अफ हेड काउन्ट गर्दै जान्छौँ नि साथीहरू, नम्बर अफ हेडले नम्बर अफ टेललाई स्वतः के गर्छ, आफै इन्डिकेट गर्छ। त्यसो भए म हेडको कुरा गर्दै गइरहेको छु भने यहाँ टेल म कुरा गर्दिनँ है त साथी, टेल चाहिँ आफै काउन्ट गर्ने भनेर बुझ्ने। त्यसो भए मसँग हेडको कुरा दिएको छ, टेल छ भन्ने कुरा म बिर्सिन्छु है साथी। नम्बर अफ हेड मात्रै काउन्ट गरेँ, 0 head, 1 head, 2 head, 3 head, 4 head, 5 head भने अब यसको मैले प्रोभाबिलिटी निकाल्दै गएँ भने त्यो प्रोभाबिलिटी टेलको लागि पनि प्रोभाबिलिटीको काम गरिदिन्छ। 0 हेड आउने प्रोभाबिलिटी भनेको 5वटा टेल आउने प्रोभाबिलिटी हो। यसरी आफै बुझ्नु पर्यो। त्यसो भए मसँग हेडलाई काउन्ट गर्दै गएँ, 0देखि 5सम्म हुने अवस्था आयो। यसको मैले प्रोभाबिलिटी निकालेँ भने यसलाई त म एक्स भन्छु, probability of X equal to R भन्दै प्रोभाबिलिटी निकाल्थेँ। हेड या टेल जुनलाई सक्सेस माने पनि केही फरक परेन, ठिक छ, लिन सकिन्छ। तर यहाँ हामीलाई क्वेसनमा अब प्रोभाबिलिटी अरू केही भनेको छ छैन नि, हेड एन्ड टेल भनेको छ, जुनको डिस्ट्रिब्युसन गरे नि भयो, हेड र टेलको कुरा आयो। Probability of X equal to R भनेको हो एनसिआर, पीको पावर are, क्यूको power an minus are भनेर त पढेकै हो। यसमा राख्ने पी र क्यू खोइ त खोज्नु पर्यो। अब पी र क्यू खोइ साथीहरू, यहाँ हेर्नुहोस् त, यहाँ पी र क्यूको केही कुरा गरेको छैन है। 5वटा कोइन मात्रै बन्छ भने ल 5वटा कोइन त हो, कोइन अनबायस्ड हो कि बायस्ड हो कि केही भनेको छैन है साथीहरू, अनबायस्ड हो कि बायस्ड हो, ल यति कुरा त थाहा छैन हामीलाई। ल है, काम गर्नु पर्यो। ओके, मैले के भने नि साथीहरू, अब यसलाई पहिला प्रोभाबिलिटी निकाल्ने, प्रोभाबिलिटी इन्टु एन गर्दै एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने भने है साथीहरू, त्यति मात्रै। ल त्यसो भए तपाईँले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सक्नुहुन्छ। यो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने हामी काम सबभन्दा सुरुमा गरेका थियौँ, यही नै कुरा हो। र त्यो एक्सपेक्टेड फ्रिक्वेन्सीहरू निकाल्दै जानु भने त्यसैलाई भन्छौँ बाइनोमियल डिस्ट्रिब्युसन फिट गरेको हो भनेर। बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नु भनेको के हो? यसरी एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने हो, यसमा कुनै अल्झिनु परेन है त साथीहरू। ल यसमा मैले टाइम वेस्ट गरिनँ। त्यसो भए अब यसलाई म अगाडि बढेँ है त साथीहरू। पी र क्यूको कुरो के हो भने नि साथी, हेड र टेलको कुरा हो होइन। हेड र टेल चाहिँ क्वेसनले बायस्ड भन्यो भने अथवा the nature of the coin is unknown भन्छ भने चाहिँ त्यतिखेर हेड र टेलको प्रोभाबिलिटी बराबर छैन कि भनेर सोच्नुपर्छ। त्यो बाहेक अरू अवस्थामा कोइन टस भन्छ भने हेड र टेलको प्रोभाबिलिटी कति इक्वल भनेर सोच्ने है साथीहरू, ठिक छ। त्यसो भए P equals to Q equals to कति हो? 0.5 भनेर काम गर्ने। ल त्यसो भए अब म 20तिर लागेँ। 20 त हामीले गरेकै क्वेसन हो नि होइन र साथीहरू? हेर्नुहोस् त, क्यालकुलेट the theoretical frequencies भन्छ। थ्योरिटिकल फ्रिक्वेन्सिज भनेकै हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाले है। बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुहोस् भने पनि, थ्योरिटिकल फ्रिक्वेन्सी निकाल्नुहोस् भने पनि, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नुहोस् भने पनि गर्ने काम एउटै नै हो। त्यसो भए यो 20 नम्बर क्वेसनमा यसले सोधेको के हो? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु भनेको अथवा बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुहोस् भनेको। यसमा क्यापिटल एन कति? यहाँ सम गरेर निकालिन्छ होइन। क्यापिटल एन भनेको त यहाँबाट आउँछ नि सम गरेर हो। यो सबै सम के हो? क्यापिटल एन फ्रिक्वेन्सीबाट। अघि चाहिँ क्यापिटल एन यहाँ दिएको थियो 320 भन्दै, अहिले क्यापिटल एन के हुन्छ? फ्रिक्वेन्सीको सम हुन्छ। फरक यति त हो नि। यहाँ पनि पाँचवटा कोइन टस जस्तै छ है, 5सम्म दिएको छ। If assuming the probability of success is in each case कति छ? 0.5। यहाँ चाहिँ पी दियो। अघि क्वेसनमा पी हामीले आफैले सोच्नु परेको थियो। कोइन टस भन्छ भने त्यहाँ अब निकाल्ने केही आधार छैन भने 0.5 हेरेर काम गर्न सकिहाल्यो कोइन टसको। अब एक्स र एफ छ भने त मिन निकालेर मिनबाट पी निकालेर पनि काम गर्थ्यौँ। तर यो क्वेसनमा पी निकाल्नु परेन है, पी अलरेडी दिएको छ। पी इक्वल टु 0.5 भनेर दिएको छ भने यसमा हामीले गर्नुपर्छ त पर्दैन नि त है साथीहरू। क्वेसन नम्बर 19मा त also calculate the mean number of success and standard deviation भनेर सोधेको छ। मिन र स्ट्यान्डर्ड डेभिएसन नि क्यालकुलेट गर्नुपर्ने रहेछ है साथीहरू। तपाईँलाई थाहा छ नि होइन, मिन भनेको के हो? एनपी हो। स्ट्यान्डर्ड डेभिएसन भनेको रुट ओभर एनपिक्यू हो भन्दै त्यो काम पनि गर्न आवश्यक देखियो है त्यहाँ। भने 20 नम्बर त तपाईँले सजिलै गर्नुहुन्छ, यसमा बोल्नुपर्ने आवश्यकै छैन, यसमा धेरै नअल्झौँ है साथी। त्यसो भए म अगाडि बढेँ, 21 को कुरा गरेँ। 22 त तपाईँले गरेकै कुरा हो। हेर्नुहोस् त साथीहरू, पहिला 22 fit a binomial distribution to the following भन्दै क्लियर दिएको छ। 22 नम्बर क्वेसनमा एन भने कति भन्दाखेरि यही 0 1 2 3 4 भनेपछि 4 हो है, 4सम्म पुगेको छ भनेपछि एन 4 नै हो। अब पी त थाहा छैन, पी कसरी निकाल्ने? मिन निकाल्ने। मिन भने त एनपी हो नि त भन्ने, पहिला मिन निकाल्ने समेसन एफएक्स बाई एन गरेर त्यो एफएक्स बाई एन गरेको भ्यालु त एनपी हो नि त भन्दाखेरि पी आइहाल्छ। जब पी आउँछ क्यू पनि आउँछ। अब जब पिक्युएन आउँछ भने क्यापिटल एन खोज्ने, क्यापिटल एन भने के हो? समेसन अफ फ्रिक्वेन्सी नै हो। त्यसरी काम गर्न सक्नुहुन्थ्यो। 22 त तपाईँले गरेकै क्वेसन हो। 21 को मैले यसो 2 मिनट कुरा गर्न खोजेँ है त साथी। हो, एक्जाममा प्राय 22 नम्बरकै क्वेसन सोधेको छ, यस्तै यस्तै छ। त्यही भएर मैले पहिला फर्स्टमा सिकाएको नै के भयो, यही 22 नम्बरकै क्वेसनको टाइपको सिकाएर तपाईँहरूलाई बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट दिँदै पहिलो क्लासमै तपाईँलाई एक्जाममा आएको क्वेसन सिकिसक्नु भएको थियो। तर त्यसभित्र भएका बाइनोमियल डिस्ट्रिब्युसनमा धेरै नलेज छन् भन्दै मैले 3-4वटा क्लास त फेरि थप लिएँ होइन, 2-3वटा क्लास लिएँ। भनेपछि यति गरेपछि बल्ल सक्यो है साथीहरू। 2-3वटा भयो, कतिवटा भयो? हिजो अघि एउटा क्लास, आज एउटा, भनेपछि दुईवटा क्लास भयो। भनेपछि दुईवटा क्लास थप भयो, फर्स्ट क्लासमा काम सक्यो। भनेपछि 3वटा क्लासमा बाइनोमियल डिस्ट्रिब्युसन लगभग लगभग तपाईँले कभर गरिसक्नुभयो। अब यहाँ म 21 को कुरा गर्छु है त साथीहरू। 21मा के भनेको छ त भन्दाखेरि यहाँ तल गएर लास्टमा फिट the binomial distribution भन्छ। फिट गर्नुहोस् भन्छ भने त मलाई एनपिक्यू चाहियो नि त। एन कति, पी कति अनि क्यू कति। बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नलाई क्यापिटल एन पनि चाहिन्छ, इन्टु त गर्नु पर्यो नि त। क्यापिटल एन कति भन्नलाई त यहाँ टोटल दिएर छ है फ्रिक्वेन्सीको सम, यो फ्रिक्वेन्सी है साथी, नम्बर अफ बक्सेस भनेर, त्यो भनेको क्यापिटल एन हो। ल, क्यापिटल एन भनेको 85 भन्ने त थाहा भएको। स्मल एन कति भन्दाखेरि 0 1 2 3 4 हुँदै 5सम्म पुगेको छ भनेपछि एन त पक्कै 5 हो। त्यसो भए यसको लागि युज हुने यसमा के हो त भन्दाखेरि ल हेर्नुहोस् त साथीहरू, अब तपाईँले काम गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। पनि केही भने काम गरिहाल्नुहुन्छ तपाईँले। मैले एउटा कुनै बुकको यसरी लिएर केही बिच बिचका क्वेसन डिस्कस गरिदिएँ ताकि तपाईँलाई आफ्ना बुकमा पनि यस्तै क्वेसन त हुन्छ नि भनेर काम गर्न सजिलो होस् भनेर। एन इक्वल टु 5 थाहा भइहाल्यो। पी र क्यू खोइ त कहाँ छ खोज्नुहोस् त साथीहरू। ल पी र क्यूको लागि ल्याङ्ग्वेज पढेँ। An agriculture scientist wishing to test some seeds of a new variety of narcissus plants, 5 seeds in each 85 boxes, 85 वटा टोटल बक्स छन्, ती हरेकबाट 5 5 वटा सिड्स लिएर चेक गर्दैछु भनेपछि 5 वटा small n, 85 capital N बन्न गयो। And after 10 weeks he or she counts the number of seeds in each box. हरेक बक्सको के अरे नम्बर अफ सिड्स काउन्ट गर्यो, which have germinated. The result are given in the table. टेबलमा यस्तो दियो। अब प्रोबाबिलिटीलाई तल दियो होला, हेर्नुहोस् त। From the previous experience with others think in 10 weeks is equal to 2/6 3 भन्छ। भनेपछि के भयो त? P equal to 2/3 हो कि क्या हो साथीहरू? P भनेको 2/3 हो, पक्कै पनि हो। P equal to 2/3, P 2/3 हो भने Q कति हुन्छ? 1 माइनस P को भ्यालु। यति गरेर निकाल्न सक्नुहुन्छ भने बाँकी काम गर्नुहुन्छ है त साथीहरू। यति भने मैले 21 पनि भयो, 22 पनि कुरा भयो। ल अब त्यसो भए तपाईँलाई भन्नै पर्ने क्वेसन कुराहरू त त्यति छैनन्, तैपनि फाटफुट्ट काहीँ केही भेट्यो भने त्यसलाई लिएर कुरा गर्न सकिन्छ। अब यसै क्रममा म अरू क्वेसन पनि सेयर गर्नेवाला थिएँ, तर लगभग लगभग हाम्रो टाइम त भइसकेको छ। अब तपाईँका क्वेसन केही छन् भने यसो च्याट बक्समा लेख्दै गर्नुहोस्। अब नेक्स्ट क्लासमा तपाईँले केही क्वेसन सोध्नुभयो भने ती क्वेसनहरूमा म डिस्कस गर्छु।